ओ सक्नुहुन्छ। ओ my God, के हो यता यार, अर्ध नङ्गै छ त। क्या सही टाइममा आइपुग्यो यार। आम्मा, नत्र यहाँ 10 मिनट त 15 मिनट त बस्नै पर्थ्यो वेटिङमा होइन।
Oh my God!
I think I'm feeling so lucky right now. ऐसा ऐसा देख रहा है तो मैं क्या फीलिंग लकी करूँ यार,
समझ रहे हो आप?
मैं तो सिंगल हूँ।
तुमसे ना हो पाएगा।
जान्दिम कि हिँड्नलाई।
समझ रहे हो आप? समझ रहे हो ना?
अरे यार
क्या माल है यार।
मैं तो टूट गया यार, मैं टूट गया इधर से। उफ, यस्तो सिङ्गलहरूको अगाडि यसरी नआइदिउँ न यार गाइज, यस्तो हुन्छ नि। म त के भन्यो, म यताबाट जान सकिनँ, म यताबाट गएँ। यस्तै हो। अब यहाँ त मा जाने बाटै छैन जस्तो छ, कस्तो जाम भएर आएको यार, मा कसम। यताबाट जानु मिलेन जस्तो लाग्यो मलाई यार, वान वे जस्तो परेछ क्या त। यस्तो जाममा हामीलाई गयो भने त मा समाउँछ ट्राफिकले पनि, चिट पनि हान्छ।
चीटिंग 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 करता है तू।
यो टाइममा चाहिँ यस्तो यो वान वे जस्तो यो मान्छेलाई थाहा छ नि त, यो भित्रको बाटो डेन्जर
गाना बजाओ।
भद्र गोल छ बाटो, यस्तो छ ठमेलको बाटो अहिले नै। हट, यस्तो टाइट भएको हेलमेट भने छ्या। आज त मान्छे वाइल्ड प्याक छ त यार ठमेलमा। So right now I am here at Thamel, देख्न सक्नुहुन्छ ठमेलमा यस्तो छ। अहिले चाहिँ रातिको ठ्याक्क भन्नुपर्दाखेरि 3 बजिसकेको छ, सरी बिहानको। माहौल गरम गरम छ भन्न न भन्न न। ओ सयो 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 यार, मान्छे कस्तो टन्नै छ क्या है। अफ टु नभए पनि अफ डेमा पनि मान्छेहरू वाइल्ड छ के। हेर कहाँ बाटो बाटोमा दिइरहेछ त सोल्टीमा।
वाह क्या सीन है।
के हो यस्तै अब तरबार।
बाटो छोटो भयो,
क्या बोला तूने?
बवाल छ आज ठमेल। ओ
क्या बढ़िया था गुरु।
बस बाफ्रे, आज के हो यस्तो? यो यहाँ त औडै छ, यहाँ छिर्न दिँदैन कि यहाँबाट। औडा चलपल बस्तीमा हामी छौँ मस्तीमा। चलपल छ है, चलपल हो, डल्लै छ हौ यहाँ। कुन क्लब हो यो? खै राम्रो देख्दै देखेन क्लब पनि। ठमेलमा चाहिँ माहौल हुन्छ क्या, अफ डेमा पनि यस्तो छ भने चाहिँ कस्तो होला त है, रमाइलो। यहाँ चाहिँ बवाले भएर के भएको, माछ झगडा सगडा पऱ्यो कि जस्तो छ। अच्छा ओ गणेश सर के भयो, के छ?
छुट्टी भएको?
छुट्टी भयो, के भयो?
लाउ न यता साइडतिर।
म त यति निस्केँ, म रुम गइहाल्न लाग्यो, त्यहाँ सेनेटमा ऊ रहेछ नि त, एनिभर्सरी रहेछ नि त, त्यही भएर निस्केँ नि त। के भयो र?
ए हल्का बिलको प्रब्लम भयो।
बिलिङ भयो त नि, बवाल बवाल। अस्ति केटाहरू बोलाउँदा आउनु पाइएन,
ठिक छ त, त्यो तिम्रो त्यो आफ्नो त्यो भन्ने कुरा त एउटा लास्ट एकछिन भ्याइयो भने एउटा के अरे टाइम पास पनि हुने भन्ने कुराले मात्र हो होइन।
म ठ्याक्क
हामीले त्यो गइयो केटाहरूसँग चिल भयो, रमाइलो भयो, पेमेन्ट पनि राम्रो थियो होइन।
त्यो देखाएको थिएँ मैले फोटोसोटो देखाएको थिएँ मैले केटाहरूको।
दिन भएको भए अझ जाने।
ठ्याक्कै गएको मा, म त यता टोटलमा त होइन मा, उता मान्छे भयो नि, भयो नि मान्छे के बिल नतिरी गयो हिँड्ने के के बाहिर बस्नुपर्छ
ल एकछिन बस नि त, साइड लाउ नि त।
त्यहाँ उता अट्दैन, छिर्दै छिर्दै।
ए मा आफै छक्यो त।
A few moments later.
Check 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 mic check. ठ्याक्कै भिडियो पज गरेँ मैले होइन। अनि त्यहाँ चाहिँ ट्याक्कै क्लबमा के भएर रहेछ भने त्यहाँ चाहिँ मेरो साथीले चाहिँ समाइरहेको छ, साथी बाउन्सर हो म। अनि के भन्ने बिल भएर रहेछ 22,500। अनि खास भएको चाहिँ केटाहरू क्लबबाट केटीसँग आएछ होइन, केटीसँग आएपछि त्यहाँ छिरेछ, छिन चाहिँ त्यहाँ नि अर्को क्लबमा छिरेको, तर गएछ अर्को भन्याभन्दा अर्को क्लबमा छिरेछ, तर उनीहरूलाई थाहा छैन त्यो हो। अनि गएछ अर्कोमा भनेर अर्कोमा गएछ, बुकिङ छ भनेर, के अरे सरी बर्थडे पार्टीको बुकिङ छ भनेर गएर खान थालेछ। के त केटाहरूले खाएको छैन भन्थ्यो, तर के भने उनीहरूसँग आएको केटीले अर्डर गरेर होइन सँगै बसेपछि आफूले खाएको छैन भनेर बस्न त कहीँ पनि पाइँदैन होइन, किनकि सँगै आएर अँगालो मारेर होइन बसेछ। अब त्यही हो, 22,000मा 15,000 चाहिँ पेमेन्ट गर्यो। अनि रक्सी नै अलिअलि बाँकी रहेछ, अनि रक्सी नि लग्यो क्यार होइन, त्यसरी तिरेर गयो होइन। तिर्नुपर्छ किनकि अब त्यही हो क्या, कसैको गल्ती छैन क्या। अब त्यो ओनरको पनि के गल्ती भन्नु, ऊ आयो सँगै आएछ, केटीले मगाएछ होइन। अब केटाहरू के भन्छ भने हामीले मगायो भने केटीहरूले मगायो, केटीहरूलाई अब केटीहरू त आउँछ मगाउँछ खान्छ हिँडिदिन्छ होइन। त्यस्तो भए रहेछ। माहौल सुनसान भइसकेछ, अब बिहान पनि हुन लागिसक्यो होइन। चाइनिजहरूको अड्डा छ यहाँ, सक्नुहुन्छ। ओ my God, के हो यता अर्धा नङ्गै छ त। सो या आजको लागि यति नै होइन, टाटा बाई बाई। मजा आयो मजा आयो मजा आयो मजा आयो मजा आयो। 50 एक नम्बरमा 42, दुई नम्बरमा 64, तिन नम्बरमा 80। सकिन ओ डेन्जरको छ। चेन्ज पकेट फेरि बेला भएको छ होइन, धेरै कुदाउनु हुन्न।
रोग है लगा हुआ जो लिखता हर बात पे, मिलूंगा मैं मरा हुआ नशेड़ियों के साथ में। उस रात में मौजूद था जो तेरा है वजूद, बेटे नाचते हैं तेरे जैसे लड़के मेरी।